अब हामी यो भिडियोमा चाहिँ टोटल स्कोर क्यालकुलेसन गर्न गइरहेका छौँ। जस्तो हामीले आउटपुट आएको त बारम्बार हेरिसकेका छौँ, त्यसमा हामीले चेक सर्टेन आउटपुट मात्र निकालेका थियौँ। तर अब यो भिडियोबाट चाहिँ हामीले के गर्छौँ त भन्दाखेरिमा टोटल स्कोर पनि निकाल्न सिक्छौँ, ठिक छ। त्यसको लागि सर्वप्रथम हामी मेन डट डाटमा जाउँ। मेन डट डाटमा गइसकेपछि हाम्रो यहाँनिर यसरी के थियो त भन्दाखेरिमा क्वेसन इन्डेक्स, हाम्रो यो जुन हामीले यो सबै के हो त भन्दा अब्जेक्ट हो, ठिक छ। यो अब्जेक्ट हो नि, के अरे यो चाहिँ भनेको हाम्रो म्याप हो नि यो, ठिक छ। अब यो म्याप भइसके पछाडि यसभित्र हामीले के छ भने यहाँनिर एन्सरमा विकास छ, यसलाई हामीले के गर्छौँ फेरि म्यापमा कन्भर्ट गर्छौँ। म्यापमा कन्भर्ट गर्नको लागि सिम्पल छ स्टेप्सहरू। यसको लागि हामी के गर्छौँ, अगाडि कर्ली ब्रासेसले यसलाई हामीले यसरी कर्ली ब्रासेस राखिदिन्छौँ। प्रत्येकको अगाडि कर्ली ब्रासेस पहिला राखौँ। यो म्यापमा कन्भर्ट भयो, ठिक छ। प्रत्येककोमा मैले रमेश नाम चेन्ज गरिदिएको है, अघि डिलिट भयो भने। त्यसपछि अगाडि म के लेख्छु त भन्दाखेरिमा टेक्स्ट भनेर यसरी राख्छु। यो टेक्स्ट भयो, ठिक छ। टेक्स्ट यो भनेको के, यो भनेको भ्यालु, यसलाई मैले यसरी ओके टेक्स्ट भयो। यहाँनिर अर्को पनि मैले के गरेँ, टेक्स्ट भयो। त्यसै गरी अर्को पनि टेक्स्ट भयो। त्यसपछि अर्को पनि टेक्स्ट भयो। यतापट्टि टेक्स्ट राखेँ। अब म कमा दिँदै यतापट्टि चाहिँ के गर्छु, स्कोर पनि म राख्छु। स्कोर मैले जस्तै अब यो मैले यदि विकास चुज गरेँ भने विकासको स्कोर कति दिने त, ल मैले सपोज 10 दिएँ, ठिक छ। त्यसै गरी अर्कोको लागि म स्कोर दिन्छु। मैले विनय चुज गरेँ भने मैले यसको लागि स्कोर कति दिन्छु त भन्दाखेरिमा यदि कसैले विनय चुज गर्छ, नाम विनय चुज गर्छ, यसको मतलब तपाईँहरूले के कन्सेप्ट लगाउनु पऱ्यो भने यहाँ मैले नाम राखिरहेको छु, यहाँ तपाईँहरूले अरू कुनै रियल भ्यालु पनि त राख्न सक्नुहुन्छ नि, ठिक छ। यसको स्कोर कति दिने त भन्दाखेरि मैले 15 दिने भनेर भने, ठिक छ। त्यसै गरी यसको स्कोर कति दिने त, यसको यहाँनिर एउटा डट छुटेछ, ओके। यसको स्कोर कति दिने त, राज चुज गऱ्यो भने यसको स्कोर कति दिने त भन्दाखेरिमा यसको स्कोर दिन्छु म 13 दिन्छु, ओके। त्यसै गरी यसको स्कोर कति दिने त, SURE score कति दिने भन्दाखेरिमा 23 दिएँ, ओके। अब म सबैको स्कोर अरू अरू पार्टहरूमा पनि भरिसक्छु। त्यसपछि फेरि तपाईँहरूले जस्तो अर्को मैले अरू सबैको पार्टमा म स्कोर भर्छु है त, त्यो भर्नको लागि मैले अलरेडी गरिसकेको छु। सो कन्ट्रोल भी गरिदिएँ मैले। यो गरिसकेपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ कि यहाँनिर एउटा कर्ली ब्रासेस, यहाँनिर कमा छुट्यो मेरो है त, सरी कमा छुट्यो यहाँनिर। अब अरू कुरा सब ठिक छ। फर्मेट डकुमेन्ट गरौँ है एकचोटि। फर्मेट डकुमेन्ट भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ कि मैले सबै अहिलेको एउटा मात्रै भ्यालु थियो हाम्रो, यहाँभित्र एन्सरभित्र भएको अब्जेक्टलाई मैले के गरेँ त, सरी लिस्टलाई मैले के गरेँ त भन्दाखेरि यसलाई पनि मैले म्यापमा कन्भर्ट गरेँ, ताकि मलाई स्कोर के भन्नु छ, स्कोरको चाहिँ हाम्रो टोटल क्यालकुलेसन निकाल्नु भएको कारणले, निकाल्नु पर्ने भएको कारणले गर्दा मैले यो विकास भन्ने यो की भनेको टेक्स्ट, विकास भनेको भ्यालु, स्कोर भनेको के, 10 भनेको भ्यालु। यदि विकास चुज गरेँ भने 10 दिने, विनय चुज गर्यो भने 15 दिने पहिलो क्वेसनमा। त्यसै गरी दोस्रो क्वेसनमा टाइगर चुज गर्यो भने यति भ्यालु दिने, लाइन चुज गर्यो भने यति भ्यालु दिने। मैले यो भ्यालु जे पाएँ त्यति दिइरहेको छु, अहिले फरक फरक भ्यालु दिउँ न होइन, जोड्दाखेरि चाहिँ तपाईँको चाहिँ फरक फरक आओस्। त्यसै गरेर मैले एबिसीको टेक्स्टमा पनि राखेँ, तपाईँ जतिवटा पनि राख्न सक्नुहुन्छ। यो भनेको फर्स्ट पार्टमा मैले यसरी राखेँ। त्यसपछि अब म के गर्छु त भन्दाखेरिमा यो त मैले डिफ्रेन्ट भ्यालुहरू राखेको हो। अब यो भ्यालु राखिसके पछाडि मैले यो भ्यालुलाई पास गर्नको लागि सर्वप्रथम यहाँ तल मैले गएँ। तल गइसकेपछि के गर्छु भने अब यहाँ तलबाट जुन भ्यालु पास गरेको छ, यो त क्विजमा पास गरेको छ, ठिक छ। अब म क्विजमा गएँ, ठिक छ। क्विजमा गइसके पछाडि अघिसम्म हाम्रो के थियो त भन्दाखेरि यहाँनिर लिस्ट स्ट्रिङ म्याप थियो भन्दाखेरिमा अब हाम्रो भ्यालु चेन्ज भइसकेको छ। जस्तै मैले यहाँनिर गएर हाम्रो भ्यालु के भइसकेको छ त भन्दाखेरि यहाँनिर यसरी चाहिँ हेरेँ भने यहाँनिर यो एन्सर के हो भनेर हेरेँ भने यसरी मैले ओके एन्सर होइन, माथि क्वेसनमाथि यसरी होभर गरेँ भने लिस्ट म्याप स्ट्रिङ यस्तो खालको हाम्रो म्याप हो। त्यसपछि यस्तो टाइपको डेटा छ भनेपछि कन्ट्रोल सी गरेँ मैले यतापट्टि। त्यस पछाडि मैले यहाँ स्क्रोल गर्दै गएँ। त्यस पछाडि यहाँनिर हाम्रो के छ भने एज लिस्ट स्ट्रिङ थियो होइन त, हाम्रो एन्सर भनेको चाहिँ लिस्ट थियो भने अब लिस्ट स्ट्रिङ होइन कि एज पछाडि मैले यसलाई हटाउँदै कन्ट्रोल भी गरिदिएँ। एज के भयो, लिस्ट म्याप अनि त्यसपछि स्ट्रिङ अनि कमा अब्जेक्ट भनेर यस्तो टाइपको डेटा बस्यो नि त। अघिसम्म हाम्रो लिस्ट भएको ठाउँमा हामीले यो भित्रको है, यो भित्रको हेर्ने, अहिले हाम्रो म्यापमा कन्भर्ट भइसक्यो। त्यस कारणले गर्दा हामीले के गर्नु पऱ्यो, यो चिजलाई मैले एड गरेँ, list map string comma object गरेँ। त्यसपछि यहाँ तल के भनिरहेको छ, यहाँसम्म ठिक छ।
त्यसपछि यहाँनिर एन्सर रिटर्नमा एन्सर क्वेसन कमा एन्सरमा इरर आइरहेको छ। त argument type my string object can be assign to the type स्ट्रिङमा हामीले असाइन गर्न सक्दैनौँ भनेर आइरहेको छ। त्यसपछि अब हामीले यसलाई कसरी काम गर्न सक्छौँ भन्ने कुराको बारेमा हेर्छौँ। सर्वप्रथम अब एन्सर क्वेसन्सको अगाडि भन्दा पनि एन्सरको यो पार्टमा हामीले के गर्छौँ भन्दाखेरिमा
अब त्यसपछि यहाँ पनि इरर देखिरहेको छ। यहाँ इरर देखिनेको मतलब के हो त भन्दा अब एन्सर त यसले पत्ता लगाउँदैन, एन्सर त अघि हाम्रो लिस्ट थियो भने अब लिस्ट होइन नि त, म्यापमा कन्भर्ट भइसक्यो। त्यस कारणले गर्दा हामीले एन्सरभित्रको टेक्स्टलाई हामीले एक्सेस गर्ने हो, ठिक छ। यहाँ मेनमा गएर हेऱ्यो भने एन्सरभित्र यो भनेको हाम्रो के हो, की हो, यो भित्रको हामीले के गर्नु पर्यो, टेक्स्टलाई चाहिँ हामीले एक्सेस गर्नु पर्यो, ठिक छ। एन्सरभित्रको टेक्स्टलाई चाहिँ हामीले एक्सेस गर्नु पर्यो भनेर चाहिँ हामीले भन्नु पर्यो। एन्सरभित्र पनि त लिस्ट छ नि त, यो आफैमा एउटा की हो, यो सबै के हो, भ्यालु हो। फेरि यहाँभित्र पनि एउटा की हो, यो भ्यालु है। यसरी चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। त्यस पछाडि मैले के गरेँ, टेक्स्टलाई एक्सेस गरेँ। अब मैले के गर्नु छ भन्दाखेरिमा मलाई त के गर्नु छ, मैले एन्सरसम्मलाई एक्सेस गरिसकेँ नि, यो विकासलाई त एक्सेस गरिसकेँ नि मैले यहाँबाट मैले विकास, यहाँबाट त मैले टेक्स्ट राखेँ, एन्सर टेक्स्ट राखेपछि विकास एक्सेस गरेँ, विनय एक्सेस गरेँ, राज, यसरी पहिलो त मैले सबै एक्सेस, यो सबै टाइगर, यो टेक्स्टवालाहरू सबै एक्सेस गरिसकेँ, टेक्स्टको पार्टहरू, ठिक छ। तर मैले स्कोर चाहिँ एक्सेस गर्न सकिरहेको छैन पछाडिपट्टिको। त्यस कारणले गर्दा मैले के गर्नुपर्ने हुन्छ त भन्दा अब मसँग भएको मेथोड केमा छ, मेन डट डाटमा छ, ठिक छ। मेन डट डाटमा भएको मेथोड छ। यहाँनिर मैले गएर पहिला भ्यार एउटा मेथोड बनाउँछु, टोटल स्कोर भन्ने, के अरे टोटल भेरिएबल बनाउँछु म, टोटल स्कोर भन्ने भेरिएबल बनाएँ। त्यसपछि मैले यहाँबाट के गर्छु त भन्दाखेरि इन्टिजर SCORE score भनेर भने, इन्टिजर स्कोर राखेँ। त्यस पछाडि यहाँनिर सेट स्टेटभित्र आइसकेपछि म के गर्छु त भन्दाखेरिमा टोटल स्कोर इक्वल्स टु के गरेँ मैले, टोटल स्कोर प्लस यताबाट आएको स्कोर, यो स्कोरलाई जोडिदिन्छु, ठिक छ। स्कोरलाई मैले SCOR स्कोरलाई जोडेँ, त्यसपछि मैले सेमिकोलन दिएँ। यसरी लेख्दा पनि भयो, अथवा सर्ट फर्ममा हामी कसरी पनि लेख्न सक्छौँ भने यसलाई मैले डिलिट गरेर प्लस इक्वल्स टु होइन, मल्टिप्लाई गर्नु पऱ्यो भने मल्टिप्लाई इक्वल्स टु यसरी पनि गर्न सक्छौँ। यसको मतलब के हो त भन्दा टोटल स्कोरको भ्यालु अहिले 0 छ, 0मा यहाँ आएको स्कोर जोड्दै जोड्दै जाने भनेर भन्न खोजेको हो। यति गरिसके पछाडि अब यहाँनिर टोटल स्कोरको भ्यालु भइसकेपछि अब यतापट्टि फेरि अनि मैले एन्सर डट डाटमा गएर हेर्छु है त एकचोटि, यो रिजल्टमा भन्दा अगाडि एन्सर डट डाटमा गएर हेरेँ कि यहाँ के भनेको छ भने जब हामीले कुनै बटनमा क्लिक गरिसकेपछि यहाँ के छ, सेट ह्यान्डलर भनेको एउटा फङ्सन छ हामीसँग, र यो फङ्सन कस्तो टाइपको हो त भन्दाखेरिमा चाहिँ भोइड रिटर्न गर्ने टाइपको है। यसले रिटर्न टाइप भोइड छ नि त। हामीसँग भएको मेन फङ्सनमा गएर हेर्नुभयो भने तपाईँले यहाँनिर मैले जुन फङ्सन बनाएको छु, हामीसँग यो तल फङ्सन छ, यसको टाइप के छ, भोइड छ, ठिक छ। यो फङ्सनले केही पनि रिटर्न गर्दैन भनेर भनेको छ नि, यसले डिएच डिस्प्ले गराउनु पर्ने हो, यहीँभित्र डिस्प्ले गराउँछ। सो त्यस कारणले गर्दाखेरि हामीले के चेन्ज गर्नुपर्ने हुन्छ त भन्दाखेरिमा चाहिँ यहाँ गइसकेपछि हामीले जब एन्सर डट डाटको यो सेट ह्यान्डलर भनेको हामीले जब बटनमा क्लिक गरिसकेपछिको एक्सन के देखाउने त भन्दाखेरिमा एन्सर क्वेसनभित्र के गर्ने, फर्स्ट स्टेप भनेको के हुन्छ, त्यहाँ क्लिक गरिसकेपछि के गर्ने भनेर भन्न खोजेको छ। त्यसको लागि मैले एन्सर क्वेसन्स भित्र मैले एउटा एनोनमस फङ्सन बनाउन गइरहेको छु। So how can I make the anonymous function? जस्तो मैले एन्सरभित्र मैले एन्सर क्वेसन नलेखिकन एनोनमस फङ्सन भनेको यसरी बनाएँ, ठिक छ। र anonymous function equals to greater than मैले यसको अर्को खालको सिन्ट्याक्स लेखेँ। यो लेखिसकेपछि अब एन्सर क्वेसन्स भन्ने हाम्रो मेथडको नाम हो। अब यो मेथड मैले यसरी पठाएँ भने यहाँ के पठाइरहेको छ, जब पनि मैले एन्सर डटमा यो सेट ह्यान्डलर भनेको जब पनि मैले बटनमा क्लिक गर्छु होइन, हाम्रो कुनै पनि तलको हाम्रो बटनमा क्लिक गरिसकेपछि यतापट्टिको के हुनु पर्यो, यो फङ्सनमा यो चाहिँ के छ, एन्सर क्वेसन भन्ने चाहिँ एड्रेस पास गरिरहेको छ। यहाँ त एड्रेस पास गरेर त हुँदैन, एनोनमस फङ्सन छ यहाँनिर। सो त्यस कारणले गर्दा मैले एड्रेसभित्रबाट के गर्छु त भन्दाखेरि यहाँभित्र चाहिँ मैले SCORE score पनि पठाउँछु, SCORE score पनि पठाउँछु, ठिक छ। एन्सर क्वेसन भन्ने यो मेथडमा, एन्सर क्वेसन्स भन्ने मेथडमा मसँग भएको के गर्छु, स्कोर पनि पठाउँछु। I'm just passing the score. यहाँनिर एन्सर छ, स्कोर पनि छ यहाँनिर, ठिक छ। म्यापले हामीलाई त्यो भ्यालुहरू प्रोभाइड गरिरहेको छ र स्कोर पनि मैले प्राप्त गरिसकेपछि अब स्कोरको भ्यालु चाहिँ हाम्रो एडिसनमा जानु पर्यो। अब स्कोर पनि पठाएँ मैले, सबै कुराहरू पठाइसकेपछि अब यतापट्टिको भ्यालु छ हामीसँग होइन, अब यतापट्टि हामीसँग भ्यालु छ। अब बाँकी हामी यही भिडियो सँगसँगै हामी के गर्छौँ त भन्दा यसमा के के काम गर्यो पहिला त्यो हेरौँ, अनि त्यसपछि म यसलाई समराइज गर्छु, अनि त्यसपछि म यसको आउटपुट देखाउँछु। जस्तो मेन डट डाटभित्र मैले के गरेँ, इन्डेक्स यो टोटल स्कोर भन्ने एउटा भेरिएबल बनाएर यसको इक्वल्स टु 0 है, इनिसियलाइज भ्यालु मैले 0 राख्नु पर्यो, ठिक छ। यो काम गरेँ। त्यसभन्दा पछाडि मैले यहाँनिरबाट इन्ट स्कोर भनेर त्यो भ्यालु लिएँ। भ्यालु लिइसकेपछि यहाँनिर मैले टोटल स्कोर जोडिदिएँ, यहाँ जोडेको छु। यसलाई हामीले अहिले रिजल्टमा लगेर डिस्प्ले गराउँला है त। रिजल्ट डट डाटमा डाट फाइलमा त्यसलाई डिस्प्ले गराउँला। मैले टोटल स्कोर यहाँबाट लिएँ। त्यसभन्दा पछाडि यसमा मैले तल के काम गरेको छु, केही पनि गरेको छैन, बाँकी काम सबै क्विजमा गरेको छु। क्विजमा मैले के गरेँ त भन्दा मैले लिस्ट मात्रलाई चाहिँ के गरेँ, म्यापमा कन्भर्ट गरेँ यो पार्टमा। त्यसपछि यहाँनिर एन्सरभित्र चाहिँ मैले के गरेँ, यहाँनिर एनोनोमस फङ्सन बनाएँ, किनभने मैले एन्सर डट डाटमा गएर हेर्दाखेरि यहाँ सेट ह्यान्डलर भन्नेले चाहिँ भोइड फङ्सनलाई एक्सेप्ट गर्न सक्दैन। सो त्यस कारणले गर्दा यहाँ मैले एउटा के गरेँ, एन्सर क्वेसन्स भन्ने मेथड थियो, त्यो मेथडभित्र मैले स्कोरलाई पठाइदिएँ, त्यसपछि कमा एन्सरभित्र टेक्स्ट छँदै नै छ, त्यसमा कुनै डाउट छैन। र क्वेसनभित्र चाहिँ स्कोरलाई मैले पठाइदिएको छु। र यो स्कोरलाई पठाइसकेपछि के गर्छ, एन्सर डट डाटले चाहिँ के गर्यो त भन्दाखेरि सेट ह्यान्डलरमा क्लिक गर्यो भने हाम्रो कुन फङ्सन एक्जिक्युट हुन्छ त भन्दाखेरिमा त्यो फङ्सन एक्जिक्युट हुने भयो। मेन डट डाटको यो फङ्सन, मेन डट डाटको यो फङ्सन एक्जिक्युट हुने भयो, यो फङ्सन एक्जिक्युट हुने भयो। यसले स्कोरहरू सबै भ्यालुहरू हामीसँग छ र त्यो भ्यालु चाहिँ के गर्छौँ, रिजल्ट डट डिस्प्लेबाट हामी डिस्प्ले गर्दैछौँ। यो भिडियोलाई मैले यहीँ इन्ड गर्न चाहेँ किनभने यो अलि लामो भयो र अर्को भिडियोमा चाहिँ बाँकी कुराहरू, अब हामीले यो स्कोर प्राप्त गरिसकेका छौँ, यसलाई चाहिँ हामीले रिजल्ट डट डाटमा चाहिँ अर्को भिडियोमा चाहिँ डिस्प्ले पनि गराएर देखाउँछौँ है त। Thank you so very much for watching this video. बाँकी चाहिँ हामी अर्को भिडियोमा हेर्छौँ है त। Thank you so very much.